एभ्रिवान, के छ खबर? सबैजना सन्चै हुनुहुन्छ त? अब सबैजनालाई थाहा छ कि भर्खरै हिजो हाम्रो क्लास 12को एनइबी परीक्षाको रिजल्ट आएको छ। त्यो रिजल्टमा हाम्रो म्याक्सिमम विद्यार्थीको एनजी आएको छ। अहिलेसम्म धेरैजना विद्यार्थीको हामीलाई कल आएको छ, म्यासेज आएको छ, more than 100 calls plus calls message आइसकेको छ कि सर यो रिइक्जाम कसले दिन पाउँछ र कसले दिन पाउँदैन। यो सबैको लागि हामीले एकदमै अफिसियल नोटिस राखेर कम्प्लिटली म डिस्क्राइब गरिदिन्छु, डिटेलमा भनिदिन्छु। त्योभन्दा पहिला म के भन्न चाहन्छु भने यदि तपाईँको फिजिक्समा, केमिस्ट्रीमा, म्याथमेटिक्समा एनजी लागेको छ भने चिन्ता नगर्नु। सबभन्दा पहिलो ठुलो कुरा भनेपछि प्यानिक नहुनु, डिप्रेसनमा नजानु, होइन? किनभने हिजोदेखि दुई तिनजना विद्यार्थीको फोन आइसक्यो कि सर मैले डिप्रेसनमा गइहालेँ, सर म पुरै प्यानिक भएर आफ्नो मोबाइल फुटाइहालेँ, यो गरेँ त्यो गरेँ, होइन? त्यस्तो केही समस्याहरू नगर्नु। हाम्रो 12th क्लासको re-exam preparation 3.0 batch हामी स्टार्ट गरेको छ। यो ब्याच तपाईँ कम्प्लिटली जोइन गरिहाल्नु। हामीले यो ब्याचमा 100% म तपाईँको ग्यारेन्टी लिन्छु कि तपाईँलाई 100% म पास गराइदिन्छु, फिजिक्समा पनि, केमिस्ट्री पनि, म्याथमेटिक्स पनि। हाम्रो रिइक्जामको अनलाइन ट्युसन क्लासेस बायोलोजीको लागि हुँदैन, त्यो म पहिला नै भनिदिँदैछु। त्यसैले बायोलोजीको लागि तपाईँ तयारी गर्न चाहनुहुन्छ भने हामीलाई कुनै प्रकारको म्यासेज नगर्नु, बेकारमा तपाईँको पनि र मेरो पनि टाइम वेस्ट हुन्छ। त फिजिक्स, केमिस्ट्री, म्याथमेटिक्समा तपाईँको एनजी आएको छ भने चिन्ता नगर्नु, join our re-exam preparation class। हाम्रो अनलाइन क्लास जुम एपबाट हुन्छ, त्यो कुरा जहिले पनि तपाईँ याद राख्नु। क्लास जोइन गर्नको लागि तपाईँ आजै मलाई यो नम्बरमा वाट्सएप गर्न सक्नुहुन्छ अथवा यो नम्बरमा पनि वाट्सएप गर्न सक्नुहुन्छ। जुन नम्बरमा पनि वाट्सएप कल गरेर क्लास जोइन गरिहाल्नु। एकदम नै मिनिमम फी स्ट्रक्चर छ, हामीले त्यस्तो कुनै पनि फी राखेको छैनौँ। अनि 12th क्लासको तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, 12th class NG removing online classes, होइन? यो एकदमै हामीले योभन्दा अगाडि पनि एनजी रिमुभिङको ब्याच 2.0 र 1.0 चलाएको थियो। यो 3.0को मतलब के भयो भनेपछि हामीले योभन्दा अगाडि दुईवटा ब्याच कम्प्लिटली पढाइसकेको छौँ र त्यो दुईवटा ब्याचमा राम्रो राम्रो रिजल्ट आएको छ। योभन्दा अगाडि पनि हामीले एनजी रिमुभिङ ब्याच चलाएकै हो र फेरि योचोटि पनि हामीले ब्याच 3.0 भनेर एनजी रिमुभिङ क्लास हामी चलाउँछौँ। 100% म जिम्मा लिन्छु कि तपाईँले जसरी पनि म पास गराइदिन्छु। हाम्रो अरू ठाउँभन्दा 100-200 रुपियाँ महँगो पर्न जान्छ, किनभने हामी थोरै विद्यार्थी राख्छौँ, तर 100% तपाईँको म पास गराइदिन्छु। एकदम कम टाइममा कसरी धेरै नै पढ्ने त लेस टाइममा कसरी मोर गेन गर्ने, त्यो कम्प्लिटली हामी तपाईँलाई यो 27 दिनको 26 दिनको जति दिन हाम्रो बाँकी छ कम्प्लिटली म तपाईँलाई सहयोग गरेर पास गर्ने जिम्मा लिँदैछु, ठिक छ? अनि यहाँ तपाईँ हेर्न पनि सक्नुहुन्छ, तपाईँको 12को रिजल्टमा एनजी आयो, अब चिन्ता लिनु पर्दैन। वास्तवमा तपाईँले चिन्ता लिनु पर्दैन। एनजी हटाउने सही तरिका भनेको हाम्रो यहाँ तपाईँले क्लास जोइन गरेपछि चिन्ता लिनु पर्दैन। अरू कुरा म के भन्न चाहन्छु भने हाम्रो क्लास टाइम डेली बेलुका हुन्छ। क्लास 12को मात्रै होइन, हाम्रो क्लास 12 भयो, 11 भयो, BSc in physics, mathematics, बिएडको bachelor पनि यसले हाम्रो हुँदैछ कि यो सबैको क्लास हाम्रो बेलुका नै हुन्छ 6 बजेबाट। तपाईँहरूको पनि क्लास बेलुका हुन्छ। प्रत्येक दिन एउटा सब्जेक्ट 1 घन्टा हुन्छ भनेपछि तपाईँको जतिवटा सब्जेक्ट भए पनि एउटा सब्जेक्ट एक दिनको 1 घन्टा हुन्छ। अनि सबभन्दा ठुलो कुरा, तपाईँको कुनै दिन क्लास छुटिहाल्यो भने तपाईँले सबै लाइभ क्लासको रेकर्डिङ भिडियो पनि पाइहाल्नुहुन्छ, त्यसमा कुनै प्रकारको समस्या भएन। एकदमै धेरै minimum and affordable fee structure, जस्तो सुकै विद्यार्थीले पनि फी तिर्न सकिहालिन्छ, होइन? एकदम गरिबभन्दा गरिब विद्यार्थी, एकदम मध्यम वर्गको विद्यार्थी जसले पनि हाम्रो फी तिर्न सकिहाल्छ। सबभन्दा ठुलो कुरा के हो भनेपछि हाम्रो क्लासमा सबै स्टुडेन्टको माइक म्युट र अनम्युट गर्न मिल्ने भएकोले क्लास टाइममा सोधपुछ गर्न मिल्छ। भनेपछि तपाईँको हाम्रोमा के हुन्छ भनेपछि हामीले एकदम धेरै कम विद्यार्थी राख्छौँ। जस्तै कि तपाईँ फर इक्जाम्पल म के भन्छु भनेपछि हाम्रोमा म्याक्सिमम त्यही बढीभन्दा बढी विद्यार्थी भयो भने हामीले एउटा ग्रुपमा 50 देखि 60 जना विद्यार्थी हामीले राख्छौँ। त्यस्तो त्यस्तो हामीले दुईवटा ग्रुप चलाउँछौँ, होइन? यो ग्रुपमा क्लास हुने बेलामा कुनै पनि विद्यार्थीको हामी अरू ठाउँ जस्तो, अरू कोचिङ सेन्टर जस्तो, अरू अनलाइन क्लास जस्तो माइक म्युट गर्दैनौँ। सबैको माइक खुलेको हुन्छ। तपाईँ आफ्नो हिसाबले माइक म्युट अनम्युट गरेर सोधपुछ गर्न सक्नुहुन्छ। एकदमै धेरै भर्चुअल क्लासको फिल आउँछ, एकदम मतलब जस्तो क्लास हुनुपर्ने त्यस्तो फिल आउँछ। किनभने तपाईँको अब मैले माइकै बन्द गरिदिएँ, तपाईँ बोल्न पाउनु भएन, टिचर मात्रै बोल्न पायो भने त्यो भिडियो हेरेको जस्तो भइहाल्यो, र त्यस्तो पढेर काम छैन, ठिक छ नि? अनि कोही कोही के भन्छ भने अनलाइन क्लासको टाइममा किन बोल्नु पर्यो, चार्टमा म्यासेज चार्टमा गर्नु, म्यासेजमा क्वेसन सोध्नु। अब हामीसँग एकदम कम टाइम छ। अब यति धेरै कम टाइममा हामी पढ्ने टाइममा केही नबोल्ने, केही नगर्ने, खालि म्यासेज गर्दै बस्ने भने हामी कसरी एनजी पार गर्छौँ त? फेरि पनि हाम्रो एनजी लाग्न सक्छ नि त, होइन? मोर देन 100 कल्स हाम्रो आएको छ, होइन? म तपाईँले झुटो बोल्दिनँ, 100 भन्दा बढी कल म्यासेज आइसकेको छ कि सर कसरी एनजी रिमुभिङ क्लास हामी जोइन गर्ने, कसरी पास हुने। हाम्रो 4 जना विद्यार्थीको यो भिडियो बनाउनुभन्दा पहिला नै 4 जना विद्यार्थीको हाम्रो अलरेडी एडमिसन भइहालेको थियो, रिजल्ट आएको दिन र फेरि हाम्रो लगभग अहिलेसम्म 11 देखि 12 जना विद्यार्थीको एडमिसन भइहालेको छ। 60 देखि 70 जनाको प्लान हाम्रो मात्रै छ यो ब्याच। योचोटि हामी इक्जाममा क्लासमा जोइन गर्छौँ, ठिक छ। एउटा ब्याचमा, यस्तो जम्मा दुईवटा ब्याच बनाउने हाम्रो प्लान छ, ठिक छ नि। अब लास्ट इयरको रिइक्जाम क्लास हेर्नुहुन्छ भने हाम्रो 80 प्लस विद्यार्थी थियो। तपाईँ युट्युबमा गएर पनि सर्च गर्न सक्नुहुन्छ, फेसबुकमा पनि हेर्न सक्नुहुन्छ, होइन। अनि 25 डेज हाम्रो नन स्टप क्लास चल्छ, कुनै दिन शनिबार आइतबार त्योसँग कुनै मतलब भएन, क्लास 100% चल्छ, जसले गर्दाखेरि तपाईँलाई पास हुन सजिलो हुन्छ। र सबभन्दा ठुलो कुरा म के भन्छु भनेपछि तपाईँलाई यो एकदमै धेरै कम टाइममा हामीले कम्प्लिट डेरिभेसन गरेर काम छैन। तपाईँ भन्नुभयो कि सर सबै डेरिभेसन गर्नु, सबै सर्ट क्वेसन गर्नु, सबै एमसिक्यू गर्नु, यसरी गऱ्यौँ भने हाम्रो कोर्स कहिले पनि सकिँदैन र हामीले पास त छोडिदिनु, हामी जस्तो फेलै पनि फेलै हुन्छौँ। त्यसैले हामी सबभन्दा पहिलो कुरा म के भन्छु, अब हामी के केमा फोकस, ट्रिक्समा फोकस गर्छौँ, कन्सेप्टमा फोकस गर्छौँ र अर्को हामीले क्वेसन्स ब्याङ्कमा फोकस गर्छौँ। यो तिनवटा कुरामा हामी फोकस गर्छौँ, ठिक छ नि। अनि म एउटा कुरा के भन्छु भनेपछि तपाईँ 25 दिन हाम्रो क्लास जोइन गरिहाल्नु, तपाईँको 100% कुनै विषयमा ब्याक लागेको छ भने 35 देखि लिएर 40 मार्क्स हाम्रो फर्स्ट टार्गेट। 15 देखि 16 दिनमा हामी यतिको पढाइदिन्छौँ र त्यसपछि 4-5 दिन अझै गएर यदि तपाईँ राम्रोसँग पढ्नुभयो भने तपाईँले 50 मार्क्स यदि तपाईँले इक्जाममा ल्याउन सक्नुहुन्छ, त्यो ठुलो कुरा भएन। बेकारमा म गफ दिँदिनँ कि हाम्रोमा पढेपछि तपाईँको 70 मार्क्स आउँछ भनेर, यो झुटो हो। एक सालमा जो विद्यार्थी पढेर एनजी लाग्यो, फेल भयो, त्यो विद्यार्थी एक महिना मात्रै पढेर 70 मार्क्स आउँदै आउँदैन, 60 पनि आउँदै आउँदैन, तर पनि 55 पनि आउँदैन, तर पनि 50 सम्म ल्याउने कोसिस हामी विद्यार्थीलाई गर्छौँ। र एउटा अरू ठुलो कुरा म के भन्न चाहन्छु भनेपछि तपाईँले यदि हाम्रो क्लास टुवेल्भको re-exam preparation 3.0 batch start गर्नुभयो भने तपाईँले योभन्दा अगाडि हामीले जस्तै कि यो 2083 हो भने 2082 को ब्याचमा हामीले जुन एनजी रिमुभिङको जुन क्लास चलाएको थिएँ ब्याच 2.0, त्यो क्लासको सबै भिडियो तपाईँले सबै recording video free of cost पाउन सक्नुहुन्छ। भन्नुको तात्पर्य यो हो भनेपछि तपाईँले एउटा यो हाम्रो 3.0 ब्याच पर्चेस गर्नुभयो फिजिक्स, केमिस्ट्री, म्याथमेटिक्सको लागि भने तपाईँले यो ब्याचको मात्रै पैसा लाग्छ र तपाईँले डेली लाइभ क्लास पनि गर्नु, डेली नोट्स पाउनुहुन्छ, डेली पिडिएफ पाउनुहुन्छ, डेली रिभिजन हुन्छ हाम्रो। र साथसाथै तपाईँले योभन्दा अगाडिको वर्ष जुन हामीले एनजी रिमुभिङको जुन क्लास चलाएको थिएँ त्यो क्लासको सम्पूर्ण रेकर्डिङ भिडियो तपाईँले फ्री अफ कस्ट आफ्नो जिमेलमा, वाट्सएपमा पाइहाल्नुहुन्छ। अब हामी कुरा गरौँ कसले इक्जाम दिन पाउँछ त। अब यो नम्बर तपाईँ याद राखिहाल्नु अथवा लेखिहाल्नु, स्क्रिनसट लिनु, म्यासेज गरेर आजबाट क्लास जोइन गर्नु। क्लास हाम्रो आज सन्डे बेलुका 6 बजेबाट स्टार्ट हुँदैछ, त्यसैले टाइम छैन, छिटोभन्दा छिटो जोइन गरिहाल्नु र जसरी पनि पास हुनु। तपाईँलाई थाहा होला कि हाम्रो युट्युबमा पनि अहिले 15,000 भन्दा बढी सब्सक्राइबर पनि भएको छ, लगभग 1.5 मिलियन कम्प्लिट भ्युज पनि गएको छ। र हाम्रो तपाईँ कुनै पनि युट्युबको भिडियो हेर्नु र त्यो भिडियोमा गएर तपाईँ कमेन्ट चेक गर्नु, होइन। त्यो कमेन्ट चेक गरेपछि तपाईँलाई थाहा भइहाल्छ कि हाम्रो यहाँ कुन लेभलको पढाइ हुन्छ, कस्तो पढाइ हुन्छ र कुन तरिकाले हामी पढाउँछौँ भनेर। अब ध्यान दिनु, जुन 3 महिना 5 गते जुन हाम्रो के भन्छ एनइबी परीक्षाको एनइबी परीक्षा नियन्त्रण कार्यालयबाट जुन नोटिस आएको छ, त्यो नोटिसमा के भनेको छ भनेपछि तपाईँको रजिस्ट्रेसन नम्बरमा सुरुमा 82 छ भने त्यो विद्यार्थीले यो एनजी रिमुभिङ क्लासको एनजी रिमुभिङ जुन ग्रेड इम्प्रुभमेन्ट इक्जाम हुन्छ र इक्जाम त्यो तपाईँ दिन पाउन सक्नुहुन्छ। अनि अर्को कुरा, तपाईँ कुनै एउटा विषयमा तपाईँ अब्सेन्ट पनि हुनुहुन्छ भने इक्जाम दिन मजाले पाउन सक्नुभयो। अर्को कुरा तपाईँ ध्यान दिनु, म के भन्छु भनेपछि होइन, यो त यहाँ तपाईँको अलिकति बुझ्नुपर्ने कुरा के हो भनेपछि सैद्धान्तिकतर्फ डी वा सोभन्दा माथिल्लो ग्रेड प्राप्त गरी कुनै दुई विषयमा पनि अब्सेन्ट छ भने त्यसले यो के भन्छ भने तपाईँको इक्जाम दिन पाउन सकिन्छ। हाम्रो एनइबीको जुन रिइक्जाम हुन्छ त्यो जम्मा 2 दिन मात्रै हुन्छ, साउनमा 2 गते हुन्छ र साउनमा 3 गते हुन्छ। साउन 2 गते शनिबार आइतबार। अब ध्यान दिने कुरा के छ भनेपछि तपाईँको यदि इङ्ग्लिस र नेपाली, इङ्ग्लिस नेपाली दुइटैमा ब्याक लागेको छ भने सुरुको दिन इङ्ग्लिस हुने भयो, अर्को दिन नेपाली हुने भयो। अब तपाईँको इङ्ग्लिस मात्रै ब्याक लागेको छ भनेपछि पनि तपाईँको सुरुको दिन इङ्ग्लिस हुन्छ, भइहाल्यो। अनि ध्यान दिनु, कुनै एउटा फिजिक्समा, केमिस्ट्रीमा, म्याथमेटिक्समा, सोसलमा, नेपालीमा कुनै एउटा मात्रै ब्याक लागेको छ भने त्यो विद्यार्थीको इक्जाम सुरुकै दिन हुन्छ।
एउटा वाला झन्झट खत्तम भयो। जस्तै कि तपाईँले फिजिक्स मात्रै लागेको छ भने सुरुको दिन हुन्छ, केमिस्ट्री मात्रै लागेको छ भने सुरुको दिन इक्जाम हुन्छ शनिबार। अब तपाईँको कुनै दुईवटा विषयमा ब्याक लागेको छ, कुनै दुईवटा विषयमा एनजी लागेको छ भने त्यो दुईवटा विषयमध्ये जुन विषयको कोड नम्बर सानो हुन्छ, स्मल हुन्छ, त्यो विषयको इक्जाम 2 गते शनिबार हुन्छ। जुन विषयको code number, subject code number ठुलो हुन्छ, त्यो विषयको इक्जाम आइतबार हुन्छ भनेर यहाँ उल्लेख गरिएको छ। र तपाईँले यो रिइक्जामको लागि असार 19 गतेभित्र फर्म भरिसक्नुपर्ने हुन्छ। न त तपाईँलाई यदि असार 19 गतेभित्र फर्म भर्न छुट्नुभयो भने तपाईँले असार 19 देखि लिएर फेरि असार 26 गतेसम्म डबल पैसा तिरेर भनेपछि तपाईँको डबल भनेपछि तपाईँको दोब्बर दस्तुरमा तपाईँले फर्म भर्न सक्नुहुन्छ। अनलाइन फर्म भर्दा हुन्छ र आफ्नो नजिक आफ्नो जुन कलेजमा पढ्नुभयो त्यो कलेजमा गएर पनि कलेजको टिचरलाई, कलेजको एकाउन्टेन्टलाई सम्पर्क गरेर फर्म भर्दा हुन्छ, त्यसमा कुनै प्रकारको समस्या हुँदैन। र म अर्को कुरा के भन्छु भनेपछि तपाईँले यदि 100% पास हुनु छ हैन, अब ध्यान दिनु, हाम्रो फी अलिकति बढी किन छ भनेपछि जस्तै कि हामी थोरै विद्यार्थी राख्छौँ, कति ठाउँ के गर्छ 400 देखि 500 विद्यार्थी राख्छ। हामी इक्जाम्पल 400 लिनौँ, 400 विद्यार्थी राख्छ, एउटा विद्यार्थीसँग 1000 पनि उठायो भने उसको जम्मा कति रुपियाँ उठ्दैछ त? 4 लाख रुपियाँ उठ्दैछ, हो कि होइन? अब एक महिना पढाउनु पर्छ, जम्मा तपाईँको 27 दिन पढाउनु पर्छ, 25 देखि 27 दिन पढाउनु पर्ने हुन्छ, 4-4 लाख रुपियाँ उठ्छ, ठिक छ नि त। यसमा तपाईँको थोरै विद्यार्थी थोरै पैसा लिएर धेरै विद्यार्थी राखिदिन्छ, यसमा तपाईँको न विद्यार्थी राम्रोसँग बुझ्छ न सोधपुछ गर्न मिल्छ, केही मिल्दैन। तर हामीले 60 देखि 70 जना विद्यार्थी मात्रै हामी एउटा ग्रुपमा राख्छौँ, बरु 100 रुपियाँ बढी लिन्छौँ तर 60-70 जना विद्यार्थी राख्छौँ हामीले हाम्रो ग्रुपमा। 100-200 बढी ठुलो कुरा भएन त जसरी पनि हामी 100% तपाईँलाई पास गराइदिन्छौँ होइन। अन्यथा तपाईँ कतै क्लास लिनुभयो, कुनै प्रकारको समस्या भयो त पैसा मात्रै हेर्नुभयो भने तपाईँको मिस्टेकली पनि फेरि एनजी लागिहाल्यो भने तपाईँको कम्प्लिटली 1 इयर नै लस हुन्छ। त्यसैले तपाईँ चाहनुहुन्छ कि तपाईँको 1 इयर लस नहोस्, राम्रोसँग पढ्नुहोस् र राम्रोसँग तपाईँ रिजल्टमा मार्क्स ल्याउन चाहनुहुन्छ, एनजी कटाउन चाहनुहुन्छ भने हामीले आज यो नम्बरमा कल अथवा म्यासेज गरेर तपाईँ पेमेन्ट गरेर क्लास जोइन गर्न सक्नुहुन्छ। एकदमै थोरै फी स्ट्रक्चर छ, तपाईँको एउटा सब्जेक्टको मात्रै हामीले 1199 राखेको छौँ, त्यसैले तपाईँले चिन्ता लिनु पर्दैन। तपाईँले 1199 मा हाम्रो क्लास जोइन गर्न सक्नुहुन्छ। हस् त, धन्यवाद हैन। अनि अर्को कुरा म के भन्छु भनेपछि तपाईँको यो जुन हाम्रो तपाईँ हेर्न सक्नुहुन्छ नि हैन कि एनजी रिमुभिङमा यो क्लासमा हामी 100%, फेरि पनि म भन्दैछु 100% म तपाईँलाई पास ल्याइदिन्छु। तपाईँ आजै मलाई म्यासेज गरेर कल गरेर तपाईँ क्लास जोइन गरिहाल्नुहोला। हस् त, धन्यवाद।